यहाँलाई जय मसीह हाम्रो केलाङ मण्डलीको तर्फबाट। हामी धेरै लङ टाइमबाट हामी सँगै परमेश्वरको महिमा गरिरहेका छौँ होइन। हाम्रो यहाँ पनि होइन, त्यहाँ पनि, जस्तै कि क्रिसमसको प्रोग्रामहरूमा पनि हामीले धेरैचोटि होइन, हिजोअस्ति मात्रै धेरैचोटि हामीले सेमिनारहरूमा एउटै स्थानहरूबाट होइन, एउटै समयहरूमा हामीले महिमा गरिरहेको छौँ, जसद्वारा परमेश्वरको प्रशंसा भएको छ। आमेन। हुन्छ, आउनुहोस् हामी कोरिन्थीको मण्डलीमा जाउँ। कोरिन्थीको किताब है, पावलले कोरिन्थीको मण्डलीलाई लेखेको पत्रमा जाउँ पहिलो। ल, यहाँ समक्ष 35 देखि 45 मिनटसम्म सुन्नको निम्ति अनुरोध गर्न चाहे है। पहिलो कोरिन्थी 9 अध्यायको 24 देखि 25 पदलाई यहाँ समक्ष म पढ्न चाहन्छु। यहाँ सुन्न पनि सक्नुहुनेछ। पहिलो कोरिन्थी 9 अध्यायको 24 र 25 पद। के तिमीहरूलाई थाहा छैन, दौडमा दगुर्नेहरू सबै दगुर्छन्, तर इनाम चाहिँ एउटैले मात्र पाउँछ। तिमीहरू इनाम प्राप्त गर्ने किसिमले दौड। खेलमा भाग लिने खेलाडी सबै थोकमा आत्मस्वामी हुनुपर्छ। तिनीहरू नष्ट भएर जाने मुकुट पाउनलाई यसो गर्दछ, तर हामी चाहिँ अविनाशी मुकुट पाउनलाई यसो गर्दछौँ। आमेन। विशेष गरी यहाँ समक्षमा परिचय दिन चाहेँ नि त होइन, हाम्रो सिस्टरलाई पनि थाहा छैन पो जस्तो होइन, कता जानुभयो? ओके, केही छैन। मेरो नाम मदन तामाङ अनि मेरो नेपाल घर चाहिँ इलाम पर्दछ। अनि यहाँ लगभग 7 वर्ष अगाडिदेखि यस स्थानमा भनेको यस मलेसियामा छु। मेरो एउटा छोरा 9 वर्षको छ अनि एउटा श्रीमती हुनुहुन्छ होइन, एउटै मात्रै होइन, श्रीमती हुनुहुन्छ, एउटै मात्रै होइन। यहाँ समक्ष परिचय। विशेष गरी हामीलाई जुन कोरिन्थीको मण्डलीमा चाहिँ पावलले होइन, तिमीहरूमा चाहिँ एउटा दौड छ होइन, जुन दौड चाहिँ इनाम पाउनको निम्ति। यहाँ समक्ष हाम्रो पास्टर डेभिड, हाम्रो लिडरसिपहरूले चाहिँ यो वचनहरू चाहिँ प्रचार गरेको हुनसक्छ होइन, यो लङ टाइममा होइन, तर पनि यहाँलाई रिमाइन्डको निम्ति फेरि पनि होइन, कोरिन्थीको मण्डलीलाई पावलले भन्दछ, तिमीहरूमा चाहिँ एउटा दौड छ होइन, जुन दौड चाहिँ अविनाशी मुकुट पाउनको निम्ति होइन, जुन चाहिँ अविनाशी मुकुट, जीवनको मुकुट पाउनको निम्ति। विशेष गरी यहाँहरू समक्ष हाम्रो होइन, मैले भन्न चाहेको चाहिँ के भन्दाखेरि चाहिँ हामी चाहिँ जब चाहिँ ख्रिस्टलाई पाउनुभन्दा अगाडि होइन, जब चाहिँ क्रुसमा भनेपछि कति मिनट, 40 भयो होइन, 40, 45, 50 भनेपछि 30सम्म होइन। ओके, विशेष गरी चाहिँ हामी चाहिँ ख्रिस्टलाई पाउनुभन्दा अगाडि प्रिय मित्रहरू होइन, हामीलाई चाहिँ विशेष गरी चाहिँ कोरिन्थी 5 अध्यायले होइन, कोरिन्थीको 15 अध्यायको 22 पदले भन्दछ हामी चाहिँ अब आदममा थियौँ। त्यहाँ के भन्दछ भने चाहिँ, किनकि जसरी आदममा सबै मर्दछ त्यसै गरी ख्रिस्टमा सबै जीवित पारिनेछ। भनेको चाहिँ सुरुवातमा चाहिँ हामी आदममा थियौँ। हाम्रो मानव दौड आदमसँगै चाहिँ नरकतर्फ दौडिँदै थियो। तर चाहिँ रोमी 5:15 पदले भन्छ सिद्धैको वरदान ख्रिस्ट हामीमा होइन, कलसी 1:27 चाहिँ महिमाको आशा ख्रिस्ट हामीमा। अब सुरुमा हामी चाहिँ आदममा थियौँ, तर चाहिँ कलसीको किताबले भन्छ अब चाहिँ तिमीहरूमा चाहिँ ख्रिस्टमा छौ, तिमीहरू चाहिँ अब ख्रिस्टमा छौ। हाम्रो पास्ट टेन्स चाहिँ होइन, हाम्रो भूतकाल चाहिँ आदममा थियो, तर ख्रिस्टलाई विश्वास गरेपछि अब हामी ख्रिस्टमा आएका छौँ। ख्रिस्टले क्रुसमा टाङ गरेको कार्यमाथिको विश्वासले, मृत्युलाई जितेको विश्वासले चाहिँ अब हामी ख्रिस्टमा छौँ। एउटा विश्वासीले हाम्रो पास्ट टेन्सलाई र हाम्रो वर्तमानलाई चाहिँ बुझ्न अति नै आवश्यक छ। जब बुझ्छौँ भने हामी उहाँलाई खुल्ला हृदयले हामी आनन्द गर्न सक्छौँ।
अनि अर्को कुरो यूहन्ना 8:44 भन्दछ, तिमीहरूका आफ्नो पिता दिवलस हौ र तिमीहरूका पिताको इच्छा गर्न सङ्कल्प गर्दछ, किनभने त्यो झुटको पिता हो है। यूहन्ना 8:44। ढिलो हुन्छ कि त है, टाइममा नसक्नको निम्ति। विशेष गरी चाहिँ हामी यहाँ चाहिँ यूहन्ना 8:44 भन्दछ, अब चाहिँ तिमीहरू चाहिँ पहिला चाहिँ कि त दिवलसको सन्तान थियो, तर यूहन्ना 1:12 भन्छ, जतिलाई उहाँमाथि विश्वास गरेर, उहाँको सन्तानमाथि विश्वास गरेर अब चाहिँ तिमीहरू चाहिँ परमेश्वरको सन्तान हुने अधिकार दिनुभएको छ है। अब यहाँ समक्ष मैले भन्न चाहेको छु, धन्यवाद छ तपाईँको जस्तै मेरो पनि स्वर चाहिँ बसेछ है, मैले लिएँ ल। सुरुमा चाहिँ हामी आदममा थियौँ, हाम्रो पास्ट टेन्स, अब हामी ख्रिस्टमा रहेको छौँ। हामी दिवलसको सन्तान थियौँ पास्ट टेन्समा, भूतकालमा, अब हामी परमेश्वरको सन्तान भएको छौँ। अनि तेस्रो कुरो चाहिँ एफिसी 5:8 पदले भन्दछ, किनकि एकपल्ट तिमीहरू अन्धकारमा थियौ, तर अब प्रभुमा तिमीहरू उज्यालोमा भएको छौ। कलसी 1:13 भन्दछ, उहाँले हामीलाई अन्धकारको राज्यबाट छुटाएर आफ्नो प्रिय पुत्रको राज्यमा सार्नु भएको छ। अब हाम्रो पास्ट टेन्स चाहिँ अन्धकारमा थियो, तर ख्रिस्टलाई विश्वास गरेपछि हाम्रो अब वर्तमान चाहिँ ज्योतिको राज्यमा सरेको छ प्रिय मित्र। अनि लास्ट कुरो होइन, धेरै छ हाम्रो पास्ट टेन्सका कुराहरू, वर्तमानमा के छ भन्ने कुरो। लास्ट कुरो चाहिँ हामी चाहिँ एफिसी 2:1 पदमा चाहिँ तिमीहरू आफ्नो अपराध र पापहरूद्वारा मरेको बेलामा उहाँले तिमीहरूलाई जीवित पार्नुभयो। भनेपछि अब चाहिँ हामी चाहिँ हाम्रो पास्ट टेन्स चाहिँ हामी मृत्युमा थियौँ, तर रोमी 6:11 पदमा चाहिँ यसै गरी तिमीहरूले पनि आफू आफूलाई पापको लेखी मरेको तर ख्रिस्ट येशूमा परमेश्वरको लागि जीवित भएको ठान्नु पर्दछ। अब चाहिँ हामी जीवित भएका छौँ प्रिय मित्रहरू। अनि हाम्रो पास्ट टेन्स, हामी आदममा थियौँ, हामी दिवलसको सन्तान थियौँ, हामी अन्धकारमा थियौँ, हामी मृत्युमा थियौँ। अब हाम्रो वर्तमान चाहिँ हामी ख्रिस्टमा छौँ, अब हामी परमेश्वरको सन्तान भएको छौँ, अब हामीमा ज्योतिको राज्य छ, अब हामी चाहिँ जीवित भएको मानिसहरू। आमेन। अब जीवित भएको मानिसलाई चाहिँ परमेश्वरले चाहिँ अघि हामीले कोरिन्थी होइन पहिलो कोरिन्थी 9:24 र 25 पद अनुसार हामीलाई दौड राखिदिनु भएको छ। हामीलाई त्यो दौड राखिदिनु भएको छ, जुन दौड चाहिँ मुकुटको दौड, जुन दौड चाहिँ इनामको दौड। याकुब 1:12 भन्दछ जीवनको मुकुट पाउने कुराको विषयमा बताउँदछ। विशेष गरी हामीलाई बाइबलले चाहिँ आत्मिक लडाइँ लड्नेहरूले चाहिँ धार्मिकताको मुकुट पाउँछ भनेर चाहिँ दोस्रो तिमोथीले बताउँदछ। सङ्कटमा सहने कुराले चाहिँ अविनाशी मुकुटहरू पाउँदछ भन्ने कुराहरू त्यहाँ बताउँदछ। अन्तिमसम्म विश्वास योग्य रहनेले चाहिँ जीवनको मुकुटहरू पाउने कुराहरू होइन। भेडाहरू चराउने विशेष गरी पास्टर अगुवाज्यूहरूमा चाहिँ होइन महिमाको मुकुट, हामी आनन्दको मुकुटहरू पाउँछौँ। विशेष गरी यो मुकुटहरूको दौडमा अब हामी छौँ। हिजो अन्धकारको राज्यमा थियौँ, आज हामी उज्यालोको राज्यमा आएको छौँ। हिजो हामी समक्ष मृत्यु छ, हामी आदमसँगै मृत्युसँग हामी गइरहेको थियौँ, हामी नरकको भागीदार भइरहेको छौँ। आज हामी चाहिँ स्वर्गको भागीदार भएको छौँ। हिजो हामी दिवलसको शैतानको सन्तान थियौँ। एक हिसाबमा शैतान जसरी चाहिँ नरकमा जाँदछ, हामी पनि ख्रिस्ट हुनुभन्दा अगाडि नरकतिरै जाँदथ्यौँ प्रिय मित्रहरू। तर ख्रिस्टको कारणले, ख्रिस्टमाथिको विश्वासको कारणले अब हामी चाहिँ परमेश्वरको सन्तान भएको छौँ। अब हामी समक्ष परमेश्वरको सन्तान भएको कारणले परमेश्वरले हामीलाई एउटा त्यो दौड राखिदिनु भएको छ दगुर्नको निम्ति होइन, त्यो मुकुटलाई पाउनको निम्ति, त्यो पुरस्कारलाई पाउनको निम्ति हामीलाई त्यो दौड राखिदिनु भएको छ। त्यो इनामहरूलाई प्राप्त गर्नको निम्ति, त्यो पुरस्कारहरूलाई प्राप्त गर्नको निम्ति हामीलाई त्यो दौड राखिदिनु भएको छ। विशेष गरी प्रकाशको किताबले भन्दछ हजार वर्षीय शासनमा होइन, हजार वर्षीय शासनमा हामी पनि येशू ख्रीष्टसँगै राज्य गर्ने कुराहरू यहाँलाई थाहा छ होइन। हामी अब वेटिङ चाहिँ उठाइलाने समयको वेटिङमा छ होइन। पहिलो थेसलोनिकीको किताबले बताउँदछ हामी चाहिँ अब उहाँले चाहिँ हामीलाई बादलमा लिन आउने कुराहरूको वेटिङमा छौँ भनेको छ, वेटमा छौँ।
त्यसपछि हामीलाई बेमासिकको न्यायको विषयहरूमा बताउँदछ हाम्रो काम अनुसारको फलहरू, होइन? हामीले संसारमा रहँदा जब ख्रिस्टमा आएपछि, जब चाहिँ अन्धकारको राज्यबाट प्रिय पुत्रको राज्यमा आएपछि अब हामीले कस्तो काम गऱ्यौँ त, होइन? त्यो बेमासिकको न्यायमा हाम्रो काम अनुसारको पुरस्कारको कुराहरू आउँदछ। त्यसपछि महासङ्कटका कुराहरू भयो, त्यसपछि चाहिँ येशू ख्रिस्टको दोस्रो आगमनका कुराहरू, त्यसपछि हजार वर्ष शासनका कुराहरू, त्यसपछि अन्तिम न्यायका कुराहरू, अनन्तसम्म, होइन, येशू ख्रिस्टसँग रहने कुराहरू। विशेष गरी हामीले चाहिँ अन्धकारको राज्यबाट प्रिय पुत्रको राज्यमा अब सारेपछि, होइन, हामी मृत्युबाट चाहिँ अब ख्रिस्टमा जी उठाएपछि, अब दिवलसको सन्तान भएपछि, हामी समक्ष अब चाहिँ परमेश्वरको सन्तान भएपछि प्रिय मित्रहरू, अब हामी हजार वर्ष शासनमा येशू ख्रिस्ट राजा हुनुहुन्छ, दाउद राजकुमार, होइन, 12 कुललाई चाहिँ 12वटा प्रेरितहरूले चाहिँ राज्य गर्ने कुराहरू। अनि त्यसपछि हामी मण्डलीहरू चाहिँ उहाँसँगै, होइन, नेपाल देश कसले राज्य गर्ने, होइन, मेरो इलाम पर्दा इलाम चाहिँ जिल्ला कसले राज्य गर्ने, होइन, त्यो कुरो चाहिँ यो दौडले चाहिँ निर्धारण गर्दछ प्रिय मित्रहरू। त्यसैले गर्दाखेरि हामीलाई पावलले, होइन, जसरी कोरिन्थीको मण्डलीलाई भन्दछ चाहिँ तिमीहरूमा दौड छ जुन इनाम प्राप्त गर्नुको निम्ति, तिमीहरूमा दौड छ जुन अविनाशी मुकुट पाउनको निम्ति। यदि यो दौडलाई हामी जित्नको निम्ति दौड्छौँ भने साँच्चै नै हामी त्यो मुकुटहरू पाउँदछौँ। त्यो मुकुटहरू पाउँछ जुन मुकुटले चाहिँ हामी समक्ष हजार वर्ष शासनहरूमा बेमासिकको न्यायमा, होइन, म चाहिँ पुरस्कार विहीन भयो भने त, होइन, सबैजना पुरस्कार मुकुट छ, होइन, म चाहिँ परमेश्वरको येशू ख्रिस्टको साथमा हेर्दाखेरि चाहिँ किन केही छैन मसँग, होइन, त्यो भयो भने त, होइन, त लाजको कुरा हुन्छ। त्यसैले गर्दा यही शरीरमै रहँदाखेरि उहाँले उठाएर नै समयभन्दा अगाडि नै हाम्रो शरीरलाई सुताउनुभन्दा, सुत्नुभन्दा अगाडि नै हामी उहाँको दौडमा बाइबलको हिसाबमा दौडाउँछौँ भने साँच्चै नै हामीमा त्यो पुरस्कारहरू निश्चय छ। आमेन। विशेष गरी दौडमा दौडनको निम्ति हामीलाई यो शरीर दिएको छ, होइन, यो शरीर दिएको छ। यो शरीरमा चाहिँ येशू ख्रिस्टलाई पाउनुभन्दा अगाडि हामीमा चाहिँ एउटा सांसारिक शरीर एउटा स्वभाव थियो, होइन, हामीमा चाहिँ एक किसिमको शैतानिक स्वभाव भनौँ न, होइन, पुरानो स्वभाव जसले चाहिँ, होइन, परमेश्वरलाई त चिन्ने कुरै भएन, महिमा गर्ने कुरै भएन, होइन, तर चाहिँ के भन्दाखेरि शैतानलाई त महिमा गर्ने कुरा छ संसारपट्टि। जब ख्रिस्टलाई पाएपछि अब हामी समक्ष ख्रिस्टको स्वभाव छ। हामीलाई त्यो दौडमा, त्यो पुरस्कारमा, होइन, त्यो इनाममा दौडाउनको निम्ति हामीलाई यो शरीर राख्नुभएको छ। कति चाहिँ हो थाहा छैन। अनि यो शरीरलाई हामीले झुन्डाएर मार्नु पनि मिल्दैन नि त, होइन, उसको, होइन, यो हाम्रै होइन नि त, होइन, हाम्रै होइन नि त, चाहिँ ख्रिस्टको निम्ति। त्यसले गर्दाखेरि उहाँले हामीलाई जतिन्जेल राख्नुहुन्छ यो शरीरमा। अब हामी समक्ष यो शरीरमा चाहिँ पुरानो स्वभाव छ, होइन, हामी समक्ष चाहिँ कसरी पुरानो स्वभाव छ भन्दाखेरि चाहिँ हामी अरूभन्दा अलिकति, होइन, राम्रो बन्न खोज्छौँ नि त, होइन। मैले यो सर्ट लगाएको पनि एक हिसाबमा, होइन, अलिकति राम्रो देखिन्छ कि भनेर, होइन, म समक्ष हाम्रो भाइ सुरज हुनुहुन्छ, होइन, दुईचोटि चेन्ज गरेको सुहायो कि क्या भनेको चाहिँ हामी समक्ष पुरानो स्वभाव छ, हामीसँग स्वार्थ छ, होइन। अब चाहिँ तपाईँलाई कम्पनीमा पनि त्यो पोजिसनमा म पुग्नु पाएँ त, होइन, अथवा म लिडर हुनु पाएँ त, म सुपरभाइजर हुनु अथवा म्यानेजर हुनु पाएँ त भनेको त्यो एउटा लोभहरू हामी समक्ष छ। त्यो चाहिँ एउटा पुरानो स्वभाव हो प्रिय मित्रहरू। र हामी समक्ष पुरानो स्वभावसँगै हाम्रो शरीरमा नयाँ स्वभाव छ। अन्धकारको राज्यबाट प्रियपुत्रको राज्यमा सरेपछि, येशू ख्रिस्टमा आएपछि एक हिसाबमा चाहिँ हामीलाई झोले पनि भन्छ नि त, होइन, गाउँघरमा झोले भएपछि, होइन, डलरे भन्छ, डलरे भएपछि, होइन, अब हामी समक्ष त्यो नयाँ स्वभाव छ। अब हाम्रो शरीरलाई चाहिँ नयाँ स्वभाव अनुसार चलाउने कि पुरानो स्वभाव अनुसार चलाउने, अब हामीमा चुनौती छ प्रिय मित्र। यदि हामी नयाँ स्वभाव अनुसार चलाउँछौँ भने त्यहाँ पुरस्कारका अनि इनामका कुराहरू छ। यदि हामी पुरानो स्वभाव अनुसार चलाउँछौँ भने, होइन, त्यो हाम्रो कामहरू चाहिँ, होइन, कोरिन्थीको 11 अध्यायले 3 अध्यायले भन्दछ, त्यो चाहिँ एउटा डस्ट हुनेछ, त्यो जलिजानेछ। त्यसैले गर्दाखेरि यहाँहरू समक्ष चुनौती, हामी समक्ष पुरानो स्वभाव छ, हामी समक्ष नयाँ स्वभाव छ। अब यो शरीरलाई चाहिँ कुन स्वभाव अनुसार चलाउने, हामी सर्वश्रेष्ठ प्राणी भएको कारणले गर्दा त्यो डिसाइड गर्न अति नै आवश्यक छ। यहाँ समक्ष म एउटा एक्जाम्पल लिएँ।
नयाँ स्वभावलाई चाहिँ एक हिसाबमा सेतो घोडासँग यहाँ समक्ष म दाच्न चाहे। एउटा नयाँ स्वभावलाई सेतो घोडा, सेतो बिरालो, सेतो भेडा होइन, यतापट्टि छ, दायाँपट्टि होइन बायाँपट्टि राखौँ न त होइन। नयाँ स्वभावलाई त होइन, नयाँ स्वभावलाई चाहिँ यहाँ नयाँ स्वभाव छ, जसमा चाहिँ एक्जाम्पलको निम्ति नयाँ स्वभावको पर्यायवाची शब्द भनौँ कि होइन, एउटा एक्जाम्पलको निम्ति होइन, सेतो घोडा छ, सेतो बिरालो छ र सेतो भेडा छ। यता चाहिँ पुरानो स्वभावपट्टि चाहिँ एक्जाम्पल कालो घोडा, कालो बिरालो, कालो चाहिँ घोडा छ। प्रिय मित्रहरू, हाम्रो चाहिँ अब हामी केलाई खुवाउँछौँ? यदि हामी पुरानो स्वभावलाई खुवाउँछौँ भने, एउटा कालो होइन घोडालाई खुवाउँछौँ भने त्यो बलियो हुँदै जान्छ नि त होइन। हामीसँग दुईवटा स्वभाव छ। यदि हामी चाहिँ कालो भनेको पुरानो स्वभावलाई हामी खुवाउँछौँ भने, धेरै प्र्याक्टिस गर्छौँ भने त्यो मोटाएर जाँदछ नि त होइन। हामी नयाँ स्वभावलाई जुन सेतो घोडा छ, सेतो बिरालो छ, त्यसलाई खुवाउँछौँ भने त्यो बढेर जाँदैछ। अब हाम्रो यो शरीरमा रहँदा हाम्रो डिसाइड चाहिँ हामी समक्ष प्राण, आत्मा, शरीर छ होइन, अनि अर्को चाहिँ बाँचेको आत्मा हामी समक्ष छ, पवित्र आत्मा हामी समक्ष छ। अब हामी चाहिँ पुरानो स्वभावलाई मोटाउने कि नयाँ स्वभावलाई मोटाउने है, हामी समक्ष त्यो चुनौती छ प्रिय मित्रहरू। जब हामी अन्धकारको राज्यबाट प्रियपुत्रको राज्यमा सरेपछि हामीमा दौड छ, त्यो दौड दौडनको निम्ति हामीमा बडी छ होइन, त्यो जुन देह छ त्यो देहभित्र पुरानो र नयाँ स्वभाव छ। अब पुरानो स्वभावलाई मोटाउनु लगाउने कि नयाँ स्वभावलाई मोटाउनु लगाउने? यदि हामी पुरानो स्वभावलाई मोटाउँछौँ भने हाम्रो दौड चाहिँ होइन, हाम्रो इनाम चाहिँ कम हुँदै जाँदछ, कम हुँदछ, हाम्रो दौड चाहिँ जित्न नसक्ने कुरा हुँदछ। तर यदि हामी पुरानो स्वभावलाई मोटाउनु लगाउँछौँ भने त्यहाँ चाहिँ निश्चयता हामी समक्ष इनाम धेरै हुनेछ होइन, इनाम धेरै हुनेछ। त्यसैले गर्दाखेरि हामी समक्ष कालो घोडालाई मोटो बनाउने कि सेतो घोडालाई मोटो बनाउने, हामी समक्ष हाम्रो दैनिक जीवनमा, हामी दिन प्रतिदिनको जीवनमा हामी कुन स्वभावलाई हामी धेरै युज गर्छौँ, कुन स्वभावले भनेको अनुसार बडीलाई हामी चलाउँछौँ, हाम्रो निर्णयहरूलाई बडीमा त सोल पनि छ नि त, सोच्ने कुराहरू छ होइन। हामी नयाँ स्वभाव अनुसार सोच्छौँ कि नयाँ स्वभाव अनुसार हामी बोल्छौँ कि नयाँ स्वभाव अनुसार आफ्नो बडीलाई हामी ढाल्छौँ कि पुरानो स्वभाव अनुसार? यदि हामी नयाँ स्वभावलाई हामी मोटाउनु लगाउँछौँ भने, धेरै प्र्याक्टिस गर्छौँ भने त्यहाँ चाहिँ परमेश्वरको महिमा छ र हामी समक्ष इनाम प्रशस्त रहनेछ। आमेन भनौँ।
आमेन।
अनि अरू कुरो हामीलाई दौडाउनको निम्ति चाहिँ विशेष गरी निर्णयको पनि आवश्यकता पर्दछ प्रिय मित्रहरू। दौड जित्नको निम्ति हामी के निर्णय गर्छौँ? मत्ती 27 अध्यायमा चाहिँ त्यहाँ चाहिँ मानिसहरूले चाहिँ होइन, जब येशू ख्रीष्टलाई चाहिँ क्रुसमा टाङ्नुभन्दा अगाडि होइन पिलातस कहाँ ल्याउँदछ, अनि चाहिँ मानिसहरूले चाहिँ पिलातसलाई सोध्दछ, तिम्रो चाहिँ अब यो दिन चाहिँ होइन अब येशू ख्रीष्टलाई छोडौँ कि बारब्बालाई छोडौँ भन्छ नि त होइन। तर मानिसहरूले के भन्छ होइन, बारब्बा, अझै लाउड रूपमा होइन, बारब्बा जो चाहिँ एउटा अपराधी थियो होइन, जो चाहिँ अपराधी थियो, एक हिसाबमा चाहिँ राज्यको एउटा मुद्दा पनि लागेको थियो होइन। त्यस्तो व्यक्तिलाई चाहिँ मानिसहरूको भुलले के भन्छ, बारब्बालाई छोडियोस्, बारब्बालाई अझै चर्को स्वरमा भनेको छ नि त होइन, येशू ख्रीष्टलाई क्रुसमा टाँगियोस्। विशेष गरी यो भिडको निर्णयले येशू ख्रीष्टलाई क्रुसमा टाँगेको पाउँदछ। हाम्रो दैनिक जीवनमा हामी के निर्णय गर्छौँ प्रिय मित्र? यो एउटा एक्जाम्पल मात्रै होइन, बाइबल एक्जाम्पल हामी लिन सक्छौँ। अयुब 42 अध्यायमा अयुबले अन्तिमसम्म होइन सम्पूर्ण कुराहरू आफ्नो चाहिँ धन सम्पत्तिहरू, आफ्नो परिवारहरू, साथीभाइहरू सम्पूर्ण गुमाउँदाखेरि पनि एक हिसाबमा परमेश्वरमा स्थिर रहने निर्णय गरेका हामी पाउँदछौँ। त्यसको फलस्वरूप डबल आशिषका कुराहरू अयुबले पाएको छ है। अनि अब्राहमको जीवनमा होइन, अब्राहमको जीवनमा पनि आफ्नो श्रीमतीको कुरा सुन्दाखेरि चाहिँ एउटा नोकरनीसँग सहवास गरेको छ नि त होइन। भनेको चाहिँ श्रीमतीले भनेको कुरालाई निर्णयको रूपमा लियो, तर अब्राहमले आफ्नै छोरालाई बलिदान गर्ने निर्णय गरेको कारण विश्वासको पिता कहलिएको हामी पाउँछौँ। आमेन। दाउदको जीवनमा दाउदको निर्णयलाई पनि हामी हेरौँ न त, होइन? दाउद चाहिँ एउटा पुरानो स्वभावको जुन कार्यलाई निर्णय गरेको कारणले, होइन, आफ्नै सुरवीर, होइन, आफ्नै सिपाहीको चाहिँ श्रीमतीसँग व्यभिचार गर्ने त्यो निर्णयमा पुगेको हामी पाउँछौँ। त्यो चाहिँ आफ्नो शरीरको निर्णयको कारण, पुरानो स्वभावलाई अँगालेको कारणले गर्दा, पुरानो स्वभावले चाहिँ जहिले पनि जो त्यहाँनिर व्यभिचार गर्न जा, तेरो सुरवीरको श्रीमती त्यहाँनिर नुहाइरहेको छ, होइन? त्यो पुरानो स्वभावको कार्यलाई अगुवाईलाई निर्णय गरेको कारणले गर्दाखेरि ऊ चाहिँ व्यभिचारमा फँसेको हामी पाउँछौँ। तर दाउदले जब चाहिँ साउल चाहिँ, होइन, दाउद र साउल त दुश्मनी थियो नि त, होइन? साउललाई पहिला अभिषेक गरिएको थियो इजरायलको राजाको निम्ति, त्यसपछि पछि गएर दाउदलाई, अब चाहिँ दाउदलाई राजाको निम्ति अभिषेक गरेपछि साउल चाहिँ एउटा जेलस भएर चाहिँ एकअर्कामा दुश्मनी रहेको छ, होइन? तर पनि दाउदले साउललाई मार्ने मौका पाउँदाखेरि पनि के त, म अभिषिक्त जनलाई, मेरो दुश्मनी भए तापनि इजरायलको पहिलो, होइन, राजाको रूपमा, मभन्दा अगाडिको राजाको रूपमा अभिषेक गरेको व्यक्ति, म अब के त यो अभिषिक्त व्यक्तिलाई मार्ने अपर्च्युनिटी पाउँदा पनि, होइन, मौका पाउँदा पनि म मार्दिनँ भन्ने चाहिँ डिसाइड गरेको छ। अहिले क्रिस्चियन जगतमा परमेश्वर जतिको हृदयको मानिसहरू चाहिँ दाउदलाई एक्जाम्पलको रूपमा लिन्छ। त्यसै गर्दाखेरि दाउदको निर्णयले व्यभिचारमा गलत निर्णयले, सही निर्णयले चाहिँ हृदयको मानिस बन्न पुगेको हामी पाउँदछौँ। त्यसैले गर्दा उत्पत्ति 2:16 पद अनुसार आदमलाई अदमको बगैँचामा रुख खानको निम्ति स्वतन्त्रता दिएको थियो। एकचोटि हेरौँ उत्पत्ति 2:16 पदलाई चाहिँ पढौँ न त है। 2:16 पद। अनि उहाँले मानिसलाई यो आज्ञा दिनुभयो, बगैँचाका सबै रुखका फल तैँले सङ्कोच नमानी खाए हुन्छ। त्यस पछाडि प्रभु होइन, अगाडि 17। यस। तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनभने जुन दिन त्यसैले त्यो खान्छस् त्यो निश्चय नै त्यो मर्नेछस्। भनेको चाहिँ यहाँनिर आदमलाई अदमको बगैँचामा खानु पनि सक्छस्, नखानु पनि सक्छ, होइन? त्यो स्वतन्त्र इच्छा दिएको थियो। आज तपाईँ र हामीलाई पनि आदम जस्तै हामी पुरानो स्वभावमा हिँड्ने कि नयाँ स्वभावमा हिँड्ने, पुरानो स्वभावलाई अँगाल्ने कि नयाँ स्वभावलाई अँगाल्ने, त्यो निर्णय स्वतन्त्र छ प्रिय मित्र। जुन स्वतन्त्र आदममा थियो, जुन स्वतन्त्रता चाहिँ अब्राहममा थियो, मोसामा थियो, होइन, दाउदमा थियो, होइन, अनि अयुबमा पनि थियो। बाइबलले सम्पूर्ण हिरोहरूमा, बाइबलले सम्पूर्ण परमेश्वरको जनहरूमा चाहिँ त्यो स्वतन्त्रता थियो। आज तपाईँ र हामीलाई पनि मण्डलीको समयका व्यक्तिहरूलाई पनि स्वतन्त्र इच्छा छ, के निर्णय गर्ने, होइन, के निर्णय गर्ने? कालो घोडालाई मोटाउनु लगाउने कि सेतो घोडालाई मोटाउनु लगाउने, होइन? कालो कुकुरलाई मोटाउनु लगाउने कि सेतो कुकुरलाई मोटाउनु लगाउने, पुरानो स्वभावलाई मोटाउनु लगाउने कि नयाँ स्वभावलाई मोटाउनु लगाउने? अब हाम्रो दौडमा चाहिँ यो निर्णयले पनि प्रभाव पार्दछ। आमेन भनौँ न फेरि। त्यस्तै गरी हामी समक्ष गलाती 5:22 पदले भन्दछ हामीमा पवित्र आत्माको फलहरूको विषय। अब हामी के निर्णय गर्छौँ? साँच्चै नै पवित्र आत्माको फलहरू फलाउने निर्णय गर्छौँ त? होइन। याकुब 3 अध्यायले भन्दछ स्वर्गीय बुद्धिको विषयमा के हामी स्वर्गीय बुद्धिहरू लिनको निम्ति निर्णय गर्छौँ त? यदि हामी साँच्चै नै नयाँ स्वभावले, पवित्र आत्माले अगुवाई गर्नुभएको, वचनले अगुवाई गर्नुभएको, पवित्र आत्माले को फलहरूले अगुवाई गरेको, स्वर्गीय बुद्धिहरूले अगुवाई गरेको निर्णयमा हामी आफ्नो शरीरलाई आफ्नो चाहिँ कारिन्दा भन्छौँ नि, होइन, कारिन्दा बनाउँछौँ भने हामी समक्ष त्यो दौड जित्ने निश्चय नै जित्नेछौँ। हननिया र सफरियाको भेटीको कारणले मरेको छ नि त, होइन? त्यो निर्णय गलत निर्णय गरे। स्टिफनस प्रेरित 2 अध्याय, प्रेरित 7 अध्यायमा चाहिँ ख्रीष्टको खातिर मर्नको निम्ति निर्णय गरेर ढुङ्गाले हानेर मरे। एउटै प्रचार गरे स्टिफनसले, उसले चाहिँ के त ख्रीष्टको सुसमाचारको निम्ति येशू ख्रीष्टमा मात्रै अनन्त जीवन छ, मानिसलाई येशू ख्रीष्टले मात्रै अनन्त जीवन दिन सक्नुहुन्छ, येशू ख्रीष्ट मात्रै परमेश्वरको एकलौटे पुत्र हो, होइन, परमेश्वरको थुमा हो भनेर प्रचार गर्दै गर्दाखेरि के त ख्रीष्ट विरोधीहरूले ढुङ्गाले हानेर मारेको हामी पाउँछौँ। स्टिफनसले ढुङ्गाले हानेर मरिनको निम्ति निर्णय गरे। पत्रुस जुन चाहिँ हामी पत्रुसको जीवनलाई हेर्छौँ भने चाहिँ ऊ चाहिँ मच्छा हो नि त, होइन? एक समयमा चाहिँ माछा मार्दै गर्दाखेरि चाहिँ माछाको सेन्ट त्यस्तो मिठो हुँदैन, मलाई चाहिँ मिठो लाग्दैन, यहाँलाई कस्तो लाग्छ होइन? कस्तो हुन्छ त माछाको सेन्ट, होइन? माछा गलियो भने पनि मिठो लाग्छ, कस्तो बनाएको छ नि त, होइन? अनि जसरी येशू ख्रीष्टले मच्छालाई जुन चाहिँ पत्रुसलाई बोलाउनु भयो र पत्रुसले निर्णय गरे येशू ख्रीष्टलाई पछ्याउनको निम्ति। हामी मत्तीलाई हेर्न सक्छौँ जो चाहिँ कर उठाउने व्यक्ति। त्यतिखेर चाहिँ रोमी साम्राज्यको चाहिँ कर उठाउने एउटा व्यक्तिको रूपमा चुनिएको व्यक्ति है। अहिलेको हिसाबमा चाहिँ इक्जाम्पलको निम्ति डन भन्दा त सुहाउँदैन होला है, डन भन्दा र पनि भनिदिउँ न त होइन, बुझ्न सजिलोको निम्ति होइन। त्यो ढाटहरूमा त निकै खतरा खतरै मानिसहरू बस्छ नि त होइन। त्यो हामी चाहिँ विशेष गरी गाडीमा जाँदै गर्दाखेरि विभिन्न ढाटहरू राखेको हुन्छ बाँसले होइन, अनि त्यहाँ चाहिँ निकै खत्रै मान्छे बस्छ। त्यस्तै मत्ती पनि कर उठाउने व्यक्ति थियो, कर उठाउने व्यक्ति थियो र पनि हेलो, यो चाहिँ राम्रो जस्तो छ है। व्यवस्थापनले पनि हाम्रो सिकाइ र बुझाइमा चाहिँ प्रभाव पार्दो रहेछ नि त होइन, यो अलिकति राम्रो छ होइन त। केही छैन, परमेश्वरले हामीलाई यो सम्पूर्ण चाहिँ उहाँको महिमाको निम्ति युज गर्नको निम्ति जुटाउनु भएको होइन। कतिपय रूपमा मानिसहरू भन्छ पैसा के को निम्ति परमेश्वर भन्ने खालको ड्युटी छोड न होइन भन्ने खालको कुराहरू। तर म भन्छु हामी ड्युटी नै छैन भने यहाँ सङ्गति गर्न सक्छौँ? सक्दैनौँ नि त, हामी नेपाल जानुपर्ने हुन्छ। त्यसले गर्दाखेरि हाम्रो फर्स्ट प्रायोरिटी यहाँनिर चाहिँ हाम्रो ड्युटी छ, ड्युटीको खाली समय सेवाकाईमा लिन आवश्यक पर्दछ। विशेष गरी हामी यहाँ आएको सेवाकाई नपार्दा आएको होइन नि त नेपालबाट है। हामी समक्ष मण्डली छ, हाम्रो पास्टर बाबु हुनुहुन्छ होइन। हामी ठेट कुरा भनौँ न, किन बनावटी भन्ने होइन, हामी पैसाकै कारणले त आएको हो नि त होइन। त्यसैले गर्दाखेरि म चाहिँ धेरैले भन्दछु, कतिले चाहिँ इन्करेज के गराउँछ भन्दाखेरि चाहिँ तपाईँ ड्युटी छोडिदिनुहोस् न, आज एमसी ल्याइदिनुहोस् भन्छ कि, तर मलाई चाहिँ अलिकति खल्लो लाग्छ। अनि त्यही एमसी दिने व्यक्तिले मलाई सल्लाह माग्दाखेरि चाहिँ म भन्छु तपाईँ ड्युटी गर्नुहोस्, खाली समय तपाईँ सेवामा आउनुहोस्। त्यसैले गर्दा मैले भन्नु चाहेको चाहिँ हाम्रो निर्णय अनि सम्पूर्ण ड्युटीको कुराहरू अनि यो व्यवस्थापनको कुराहरूले चाहिँ परमेश्वरको महिमा गर्नेपट्टि हामीलाई सहायता पुग्दछ। आमेन। त्यसैले धेरै भावनामा डुबेर ड्युटी छोड्नुपर्छ भन्नु चाहिँ होइन, भावनामा डुब्नु पर्दैन प्रिय मित्रहरू होइन। हामी हाम्रो ठेट कुरा, हाम्रो ठेट समस्या पैसा नभएर आएको होइन। यो कुरा चाहिँ सबैलाई नपच्न सक्छ, हाम्रो सुरज भाइलाई पनि नपच्न सक्छ नि समय बेला, तर नपचेर के भयो त होइन, राइट हो नि त होइन, त्यो राइट कुरो हो होइन, उहाँलाई नपचेर केही भएन, तर चाहिँ यो चाहिँ ठेट कुरा हो होइन। त्यसैले गर्दा अनि अर्को कुरो चाहिँ जसरी चाहिँ मत्तीले चाहिँ उहाँलाई पछ्याउनको निम्ति निर्णय गरे, पत्रुसले उहाँलाई पछ्याउनको निर्णय गरे जुन जाल चाहिँ छोडेर होइन, स्टिफनसले ढुङ्गाले हानिनको निम्ति उहाँको गवाईको निम्ति निर्णय गरे। प्रिय मित्रहरू, हामी पनि हाम्रो जीवनमा, हाम्रो दैनिक जीवनमा, हाम्रो पाइला पाइलाहरूमा जेमा पनि, अनि त एउटा इक्जाम्पल मात्रै हो, हाम्रो दैनिक जीवनमा जे गर्छौँ, के बोल्छौँ, के खान्छौँ, के लाउँछौँ अथवा के गर्ने भन्ने कुराहरू हामी सही निर्णय गर्छौँ भने साँच्चै नै भएको दौडलाई हामी दौडन सक्छौँ। तेस्रो कुरो, दोस्रो कोरिन्थी 5:14 पद पनि पढौँ, अब लास्टमा आएछ है, त्यहाँ टाइम हेर्नुहोस् है, तपाईँहरू बिचल्ली नहुनुहोस् है, किनकि चाहिँ 5:14 पदलाई हेरौँ, दोस्रो कोरिन्थी 5:14 पद, यो लास्ट पद हुनेछ ल।
ख्रीष्टको प्रेमले हामीलाई बाध्य गराउँछ, किनभने हामीलाई यो निश्चय छ कि सबैको निम्ति एकजना मर्नुभएको हुनाले सबै मरे। यो पहिलो प्याराग्राफलाई म फेरि पनि दोहोऱ्याउन चाहन्छु हजुरहरूलाई। ख्रीष्टको प्रेमले हामीलाई बाध्य गराउँछ। अब यसको तात्पर्य चाहिँ के हो त प्रिय मित्रहरू? ख्रीष्टको प्रेमले हामीलाई बाध्य गर्छ। हामी नर्मली सोचौँ न, होइन, नर्मली सोचौँ न। यो इक्जाम्पल राइट नहुन पनि सक्छ प्रिय मित्रहरू। कहिलेकाहीँ यहाँको पनि भान्सा पकाउने टिम छ नि त, होइन, भान्सा पकाउने टिम छ। अनि त्यो भान्सामा चाहिँ धेरै अटिँदैन होला, होइन। त्यहाँ टेबल पनि त एउटा लिमिट छ, र सिट पनि लिमिट छ, होइन। त्यहाँ तिनजनाको सिट हुनसक्छ बस्नको निम्ति। कहिलेकाहीँ चाहिँ तिनजना खाना पकाउने त्यहाँ हुनुहुन्छ, तिनजनाको मात्रै सिट छ, प्लेस पनि एकदमै क्लोज छ, होइन, साँघुरो छ। कहिलेकाहीँ चाहिँ हामी त्यहाँ गइदिन्छौँ नि त, होइन, हामी एकजना भयो चारजना भयो, अलिक टाइट भयो, होइन, खाना पकाउने टिमभन्दा बाहिर, होइन, पाँचजना जान्छ अझै चाहिँ टाइट भयो। अनि त्यो समयमा कहिलेकाहीँ खाना पकाउने प्रिय मित्रहरूलाई चाहिँ अलिकति होइन नआइदिएको त हुन्थ्यो नि भन्ने हुन्छ नि त, होइन, टाइट भयो भने हो नि त, ठिक कुरो होइन त। तर परमेश्वरको प्रेमले बाध्य गराउँछ कि टाइट त भइरहेछ र पनि म चुप लागि बस्छु भन्न पनि त। त्यतिखेर चाहिँ टाइट भएको छ तपाईँ जानुहोस् भनेर भन्छौँ त, भन्दैनौँ नि त। भन्नुहुन्छ भने केही छैन, होइन, यहाँलाई स्वतन्त्र इच्छा छ नि त। आदम जस्तै भनेको चाहिँ हामीलाई परमेश्वरको प्रेमले टाइट भए तापनि हामीलाई चुपै रहनको निम्ति, होइन, त्यसै चुप लागिरहनको निम्ति चाहिँ बाध्य गराउनुहुन्छ प्रेम, उहाँको प्रेमको कारणले गर्दा। कहिलेकाहीँ हामी खाना खाँदाखेरि नुन लाग्दैन, होइन, कहिले गिलो हुन्छ नि त, कहिले खाना गिलो हुन्छ, होइन, कहिलेकाहीँ खुर्सानी पिरो हुन्छ। त्यतिखेर पनि हामी मलय भाषामा भन्दाखेरि ड्याम ड्याम खाइरहेको हुन्छौँ नि त, ड्याम ड्याम मकल्ला भन्छौँ नि, होइन। अनि तर हामी त्यतिखेर प्रतिरोध गर्दैनौँ। तपाईँ खाना पकाउने मान्छे, तपाईँ 7 वर्षदेखि अथवा 1 वर्षदेखि पकाइराख्नु भएको छ, अझै तपाईँ त्यो खानामा पानी मिलाउन जान्नुहुन्न होइन भन्ने खालको चाहिँ त्यो गनगन आउन सक्छ। तर पनि परमेश्वरको प्रेमले हामीलाई ड्याम ड्याम खानको निम्ति, होइन, बाध्य गराउँदछ। प्रिय मित्रहरू, हाम्रो दैनिक जीवनमा, होइन, के ठुलो उदाहरण लिने, होइन। त्यसले गर्दा हामीलाई चाहिँ परमेश्वरको प्रेमले बाध्य गरेको कुरालाई यदि स्वीकार गर्छौँ भने त्यहाँ पनि पुरस्कार छ। आमेन। कहिलेकाहीँ हामी सङ्गति जान मन पर्दैन, तर पनि परमेश्वरको प्रेमले हामीलाई सङ्गति आउनको निम्ति बाध्य गराउँछ। नजाउँ नजाउँ भन्छौँ, होइन। आज चाहिँ हामी पनि, होइन, सुरज भाइरमा पनि नाइट सिफ्ट गरेर गएको। कहिलेकाहीँ चाहिँ यो शरीरलाई चाहिँ रेस्ट गर्नु चाहन्छौँ, होइन, तर परमेश्वरको प्रेमले, होइन, it is okay, होइन, हामी जानुपर्छ भने चाहिँ हामी जाँदछौँ। भनेको चाहिँ हामीलाई परमेश्वरको प्रेमले हाम्रो दैनिक जीवनमा, यो त एउटा सानो इक्जाम्पल मात्रै भयो, दैनिक जीवनमा परमेश्वरको प्रेमले हामीलाई बाध्य गराउँदछ। त्यो बाध्यलाई स्वीकार गर्छौँ भने साँच्चै नै परमेश्वरको महिमा हुँदछ। त्यस महिमामा हाम्रो पुरस्कारहरू थपिँदछ। आमेन। कहिलेकाहीँ साउन्ड सेट पनि त कुनै बेला चाहिँ साउन्ड सेटहरू चाहिँ ड्रम साफै बजिदिन्छ नि त, होइन, कडा बजिदिन्छ। कुनै बेला चाहिँ वक्ताहरूले पनि चाहिँ चर्को चर्को स्वरले कराउँछ नि त, होइन त। सुन्नको निम्ति पनि अलिकति, होइन, सुन्नको निम्ति कतिजनाहरूले चाहिँ त्यो लगाउँछ यहाँ सेफ्टीको निम्ति। तर पनि हामी चाहिँ चर्को भयो भनेर प्रतिरोध गर्दैनौँ नि त, होइन। तर परमेश्वरको प्रेमले ड्याम ड्याम सुन्नको निम्ति, होइन, बेङ्गार गर्नको निम्ति हामीलाई बाध्य गराउँदछ प्रिय मित्र। त्यसले गर्दाखेरि यहाँ समक्ष मैले भन्न चाहेको चाहिँ यो परमेश्वरको प्रेमले गर्नुभएको बाध्यपनलाई हामी स्वीकार गर्छौँ भने हामी फेरि पनि अर्को पुरस्कार थप्नेछौँ। आमेन। रोमी 12 अध्यायले जिउँदो बलिदानको विषयमा हामीले बताउँदछ। जिउँदो बलिदान के हो प्रिय मित्रहरू, होइन? कतिपय हामी प्रचार गर्छौँ। यहाँ समक्ष एउटा म एक्जाम्पल लिन चाहेँ, यहाँलाई खल्लो नलाग्नु सक्छ, यो जस्ट एक्जाम्पल मात्रै हो है। विवाहमा कतिपय विवाहमा चाहिँ विवाह गरिसकेको हुन्छ, होइन, गरेपछि सम्हाल्नु पर्यो, एकअर्का मन नपरे तापनि, होइन, सम्हाल्नु पर्यो नि त। कहिलेकाहीँ चाहिँ वाइफलाई हस्बेन्ड चाहिँ अलिक ह्यान्डसम लाग्दैन नि त, होइन त, कहिलेकाहीँ होइन ह्यान्डसम लाग्दैन नि त, होइन। अनि कहिलेकाहीँ हस्बेन्डलाई पनि, किन होइन वाइफलाई मात्रै होइन, हस्बेन्डलाई पनि वाइफ कहिलेकाहीँ मन पर्दैन नि त, होइन। त्यो समयमा पनि त्यो मन आफ्नै इच्छालाई मार्नु चाहिँ जिउँदो बलिदान हो प्रिय मित्र।
होइन? कुनै बेला चाहिँ मैले चाहिँ नपढेको वाइफलाई बिहे गरेँ, होइन? अहिले चाहिँ मैले चाहिँ नपढेको हस्बेन्डलाई बिहे गरेँ भनेर चाहिँ त्यो एउटा इच्छाभन्दा विपरीत कुराहरू आउँछ। तर त्यसलाई हामी स्वीकार, आफ्नो इच्छालाई हामी मारेर स्वीकार गरियो भने त्यसले चाहिँ के त एउटा जिउँदो बलिदानको उदाहरण हुन्छ। आमेन। त्यसले गर्दाखेरि हाम्रो अन्धकारको राज्यबाट प्रियपुत्रको राज्यमा, होइन, दिवलसको सन्तानबाट चाहिँ परमेश्वरको सन्तानमा आएपछि चाहिँ अब हामी समक्ष जिउँदो बलिदान हुन आवश्यक छ हाम्रो दैनिक जीवन। येशू ख्रीष्टले पनि बलिदानबाटै हामीलाई बचाउनु भयो नि त, होइन? उहाँको कार्य नै बलिदान हुनको निम्ति थियो, थुमा बन्नको निम्ति थियो। अनि हामी को हो, होइन? आफ्नो वाइफ ब्युटिफुल नहुँदाखेरि चाहिँ इन्कार गर्ने, होइन? आफ्नो हस्बेन्ड चाहिँ यहाँ त गर्नु भएको छ, जस्ट एक्जाम्पल है। आफ्नै इच्छालाई मार्नु चाहिँ जिउँदो बलिदान हो। आफ्नै इच्छालाई मारेर परमेश्वरको प्रेम देखाउनु चाहिँ, आफ्नै इच्छालाई मारेर परमेश्वरको इच्छालाई चाहिँ हाबी हुन दिनको निम्ति चाहिँ त्यो चाहिँ जिउँदो बलिदान। आमेन। त्यसैले गर्दाखेरि यहाँहरू समक्ष म फेरि रिभ्यू गर्न चाहन्छु। हामी आदममा थियौँ, हामी ख्रिस्टमा रहेको छौँ, हामी देवलासको सन्तान थियौँ, अब हामी चाहिँ परमेश्वरको सन्तान भएको छौँ। हामी अन्धकारको राज्यमा थियौँ, अब हामी ज्योतिको राज्य, प्रिय पुत्रको राज्यमा हामी सरेको छौँ। हामी मृत्युमा थियौँ, हामी चाहिँ शैतानसँगै हामी मृत्युमा थियौँ, तर हामी चाहिँ जीवित भएको छौँ। अब हामी समक्ष दौड राखिदिएको छ, जुन दौड चाहिँ पुरस्कार पाउनको निम्ति, मुकुट पाउनको निम्ति, हजार वर्ष शासनमा शासन गर्नको निम्ति यदि हामी नयाँ स्वभाव अनुसार चल्छौँ भने, यदि हामी हाम्रो सही निर्णय गर्छौँ भने, यदि हामी परमेश्वरले प्रेम गर्नुभएको बाध्यपनलाई हामी स्वीकार गर्छौँ भने, यदि हामी जिउँदो बलिदान हाम्रो दैनिक जीवनमा गर्छौँ भने हामी समक्ष प्रशस्ताको मुकुटहरू छ। आमेन। हुन्छ, हामी उठ्नेछौँ र प्रार्थना गर्नेछौँ। वचनलाई हामी क्लोजिङ गर्नेछौँ है। छोटो प्रार्थना भए। धन्यवाद छ प्रभु, हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। साँच्चै नै आजको दिनमा तपाईँले तपाईँको प्रियजनहरू समक्ष सङ्गति गर्ने सुनौलो अवसर दिनुभयो प्रभु। हामी जे जतिजना छौँ, तपाईँले हामीलाई सहायता गर्नुभएको छ, हामीद्वारा तपाईँले महिमा लिनुभएको छ र तपाईँद्वारा।